हेर्नुहोस् न, यहाँ समुद्रमा चाहिँ छालाको।
पानी
हेर्नुहोस्।
पान आइसक्यो पान।
आया यस्तो थोक्यो यार। हेर्नुहोस् है, समुद्रमा जस्तो छालाको। आम्मा, यो चाहिँ पानी आएर यस्तो भएको है। त्यही भएर चाहिँ हामीले रोड बनाउँदाखेरि चाहिँ ड्रेन बनाउनु चाहिँ एकदमै, ड्रेन चाहिँ पहिला सोच्नुपर्छ हामीले। अहिले चाहिँ अब हाम्रोतिर पनि हेर्छु है, यही मिस्टेक भइरहेको छ, रोड बनाउँछ ड्रेनै बनाउँदैन हो। यहाँ हेर्नुहोस् है, ड्रेन नहुँदाखेरि चाहिँ पब्लिकले कति दुःख पाउँछ भन्ने कुरो यहाँ हेर्नुहोस्। पब्लिकको ट्याक्समा आएको पैसा हो, पब्लिकको ट्याक्सले गर्दा बनिन्छ, तर पब्लिकले यसरी दुःख पाउँछ, पब्लिक बोलेन भने चाहिँ। हेर्नुहोस् कस्तो खुट्टामा लाग्यो यार। हेर्नुहोस् है, त्यही भएर हामीले बोल्नुपर्छ है। आफ्नो गाउँमा डेभलपमेन्ट भयो भनेर खुसी मात्रै नभएर त्यो डेभलपमेन्ट कस्तो हुँदैछ त, क्वालिटी वर्क भएको छ कि छैन, त्यो चाहिँ जाँच्नु चाहिँ एकदमै एउटा सचेत नागरिक भएको हिसाबले एकदमै जरुरी छ है। त्यसको गुणस्तर कस्तो छ हेर्नुहोस् है। आम्मा, यो त अब तपाईँहरूलाई यो रोडको विषयमा के भन्नु छ है, भन्नु होला। हजुर, क्या अब के भन्यो है, तपाईँहरूले सुन्नुभयो होला। यो त मैले सचेत नागरिक भएको कारणले नै बोल्नु भएको होइन, किन मैले अहिले भिडियो बनाउँदै थिएँ हो। उहाँले भन्नुभयो हरियाणाको चाहिँ केही भन्नु भएन, यथार्थ अब हरियाणाको यो हालत भने जस्तो पनि लाग्यो मलाई हिन्दीबाट होइन। यो त अब उहाँले चाहिँ सचेत नागरिक भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा मेसेज दिनु भएको होइन। हुन्छ साथीभाइ हो, यो पानी पनि काट्यो होला फेरि उहाँ पुनिर पनि अब यस्तै छ हो। हुन्छ त, हेर्दै गर्नु होला सोसियल कभरेज खबर, म पवनको साथमा है। जय गोर्खा, जय गोर्खाल्यान्ड। हस् त।